अहिले भर्खरै पार्टी एकता गर्ने कुरालाई निर्वाचन पछि भनेर अहिले वाम गठबन्धन र तालमेलको आधारमा देशैभरि साझा उम्मेद्वार बनायौं। थुप्रै हो हल्ला गरियो, यिनीहरूको असफल भइहाल्छ, सिद्धिन्छ, उम्मेद्वार बनाउनै सक्दैनन्, उम्मेद्वार बनाइहाले भने देशैभरि बागी पर्छ, ठुल्ठुला विद्रोह र विग्रह हुन्छ भनेर निकै हो हल्ला गरियो। आदरणीय जनसमुदाय, म बडो गर्वका साथ तपाईहरुको अगाडि भन्न सक्छु, हामी 100% सफल भयौं। पुरै क्षेत्र निर्धारणमा दुवै पार्टीको सर्वसम्मत रूपले हामीले क्षेत्र निर्धारण गर्यौं, उम्मेद्वार निर्धारण गर्यौं र हामी पूर्ण सफल भएका छौं। मर्निङ सोज the day भन्छ, बिहानीले दिउँसो देखाउँछ भने जस्तै हाम्रो यो पहिलो अग्नि परीक्षामा हाम्रो वाम गठबन्धन पास भएको छ र अब दोस्रो र तेस्रो परीक्षा हुँदै हामी समाजवादको यात्रामा निरन्तर अगाडि बढ्नेछौँ। तपाई गोर्खाली जनसमुदायले यो महान ऐतिहासिक पहललाई पनि हिजो जस्तै जोरदार समर्थन गर्नुहुनेछ भनेर म विशेष रूपले अपील पनि गर्न चाहन्छु र विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले यहाँ म भर्खरै चितवनबाट आएँ, बिहान 11 बजेसम्म म भरतपुरमा थिएँ। मैले नयाँ शक्तिमा गएका धेरै साथीहरू फर्किने क्रम छ। देवेन्द्र पौडेलको नेतृत्वमा त करिब करिब पहिलेका सबै पूर्व माओवादीहरू, उहाँहरूले भन्नुभयो सिद्धियो अब नयाँ शक्ति। मलाई तपाई गोर्खाली दिदीबहिनी दाजुभाइहरूको अगाडि उभिएर बाबुरामजीको कुरा गर्दा बडो चाहिँ नमिठो पनि लाग्छ, अलि भावुक पनि भएर आउँछु म। मैले 25 वर्षदेखि बाबुरामजीलाई बचाउँदै बचाउँदै जोगाउँदै जोगाउँदै ल्याएको थिएँ। धेरै ठुलो दुःख गरेर जोगाएको हो बाबुरामलाई, तर पछिल्लो चरणमा बाबुरामलाई जोगाउन सकिएन, उहाँ फुत्किनु भयो। कहाँ जानुभयो, कहाँ जानुभयो? कम्युनिस्ट आन्दोलन छोडेर जानुभयो, विचार छोडेर जानुभयो, नैतिकता छोडेर जानुभयो। मलाई उहाँको दया लाग्छ, वास्तवमा अहिले पनि मलाई माया लाग्छ। बाबुरामजीलाई म यो मञ्चबाट के भन्न चाहन्छु, मैले अस्ति भनेको पनि थिएँ, यो पार्टी एकता संयोजन समितिको बेलामा तपाईँ खुरुक्क लाएर माओवादीमै फर्किनुहोस्, तपाईँको भलो त्यसैमा छ, नेपाली जनताको कम्युनिस्ट आन्दोलनको भलो पनि त्यसैमा छ। तपाईँ दायाँ बायाँ गर्नुभयो भने तपाईँ न घर न घाटको बन्नुहुन्छ, मलाई बडो पिर परेको छ भनेर मैले भनेको थिएँ। अहिले वास्तवमा उहाँको स्थिति न घर न घाटको हुँदैछ। म अहिले पनि उहाँलाई भन्छु, तपाईँले उम्मेदवारी छोडिदिनुहोस्। गल्ती गरे मैले, विचार छोडेर, माओवादी छोडेर, आन्दोलन छोडेर, प्रचण्ड छोडेर गल्ती गरे भनेर आउनुहोस्, तपाईँलाई स्वागत गर्न तयार छौँ हामी। आउनुहोस्, उम्मेदवारी छोडेर आउनुहोस्, तपाईँले जित्नु पनि हुन्न र तपाईँलाई कङ्ग्रेसले वास्तवमा ठाउँ पनि दिँदैन। तपाईँलाई माया गर्ने हामी माओवादीले मात्रै हो, अरूले हेर्नु होला। अघि केपीजीले चाहिँ तल कता लगेर राख्छन् भन्नुभयो रक्षानमा, त्यो हुन्छ तपाईँको ठाउँ भन्नुभयो। मलाई पनि लाग्छ कि तपाईँ काङ्ग्रेसभित्रै छिरे पनि तपाईँलाई काङ्ग्रेसले ठुलो नेता मान्दैन। तपाईँलाई कङ्ग्रेसले पनि अवसरवादी, विचार नभएको, विचलन भएको, बुद्धि नभएको भन्नेवाला छ। मैले थाहा पाइसकेको छु। मैले त उहाँलाई भनेको छु, तपाईँले पढ्नु चाहिँ भयो, पढ्नु भनेको ज्ञान हासिल गर्नु हो, ज्ञान चाहिँ त तपाईँलाई भयो, तर त्यो कहाँ प्रयोग गर्ने भन्ने बुद्धि चाहिँ तपाईँको भएन। बुद्धि नभएको ज्ञान भएको मान्छे भन्ने गरेको छु मैले बाबुरामलाई। तपाईँको पतन भएको मलाई रमाइलो लागेको छैन। हामीले जनयुद्धमा सँगै हिँड्यौँ, सँगै गऱ्यौँ, शान्ति सम्झौता सँगै गऱ्यौँ। तपाईँ अस्ति खुरुक्कै माओवादीमा फर्केको भए, तर उहाँको त बुद्धि त पुगेन। उहाँ फेरि कता कता फेरि अहिले काङ्ग्रेससँग गठबन्धन गर्न पुग्नुभयो। त्यसकारण उहाँ न यता न उताको भएको, न घर न घाट भएको हामीलाई रमाइलो लागेको छैन। त्यसकारण म एकचोटि फेरि बाबुरामजीलाई यो नौटङ्की गर्न छोडिदिनुहोस्, तपाईँले किन नाटक गर्नुहुन्छ यो दुनियाँको अगाडि? देशभरि त तपाईँ हास्य पात्र भइ नै सक्नु भएको छ। तपाईँले जसरी नयाँ शक्ति भएर के के न गर्छु, केजरीवाल हुन्छु दिल्लीको जस्तो भन्ठान्नु भएको थियो। नेपाल दिल्ली होइन, गोर्खा दिल्ली होइन, तपाईँ केजरीवाल पनि होइन। यो हुनै नसक्ने कुरातिर तपाईँ किन लाग्नुभयो? यो मेरो पुरानो सहयोद्धा यति धेरै पर किन गयो होला भन्ने मलाई चिन्ता छ। त्यसो भएर अहिले पनि माओवादी पार्टीको यहाँ जबरजस्त संगठन छ। माओवादी पार्टीका यहाँ समर्थक जनताहरू एउटा विचार र निष्ठामा आधारित छन्।
उनीहरू एउटा उद्देश्यमा आधारित छन्। उनीहरू विचारद्वारा गाइडेड भएको हुनाले दुई चार पैसामा बिक्नेवाला गोर्खाली जनता होइनन्। मलाई थाहा छ राम्रोसँग इतिहासदेखि वर्तमानसम्म। यदि तपाईलाई लागेको छ मैले अलि पैसा जम्मा गरेको छु, बाँड्छु र चाहिँ भोट जित्छु भन्ने लागेको छ भने त्यो तपाईँको भ्रम हो। त्यो सपनाबाट बिउजिनुहोस् भन्ने मेरो अनुरोध छ। तपाईँ बिउजिनुहोस्, त्यसैमा तपाईँको कल्याण छ। तपाईँले उम्मेदवारी छोडेर माओवादीलाई समर्थन गर्न आउनुभयो भने तपाईँलाई सम्बोधन कसरी गर्नुपर्दछ हामीलाई थाहा छ, मलाई थाहा छ, तपाईँलाई सम्बोधन गर्न हामी तयार छौँ। तर यदि त्यसको लागि तपाईँ तयार हुनुहुन्न भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने जस्तै तपाईँको स्थिति हुनेछ, हेर्दै जानुहोला। मेरो पुरानो मित्र हुनुको नाताले मेरो अझै पनि उहाँलाई सहानुभूति छ। आउनुहोस्, फेरि मिलेर अगाडि बढौँ। होइन भने त्यसको परिणाम तपाईँ कङ्ग्रेसमा गएर पनि सुख पाउनु हुने छैन, तपाईँले अर्को कुनै शक्तिको पछि लागेर पनि तपाईँले सुख पाउने स्थिति छैन। मैले यति कुरा तपाईँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूको अगाडि भने। अन्तिममा म के भन्न चाहन्छु भने अहिले वामपन्थी गठबन्धनको लहर देशभरि चलेको छ। नेपाली जनताले के ठानेका छन् भने अब बल्ल 70 वर्षपछि नेपालमा एउटा राजनीतिक स्थिरता बन्ने भयो, एउटा बलियो वामपन्थीको सरकार बन्ने भयो, विकास निर्माणले नयाँ गति लिने भयो भन्ने विश्वास देशभरि पैदा भएको छ। मैले भर्खरै चितवनमा 2-4 दिन त्यहाँको जनताको पनि अभिमत हेरेँ, त्यस अनुसार त्यहाँ एउटा लहर र देशभरिको रिपोर्ट मलाई जति प्राप्त छ देशभरि पनि एउटा लहर आएको छ। यो परिस्थितिमा तपाईँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूले आफ्नो इतिहासलाई दायाँ बायाँ हुन दिनुहुने छैन। वाम गठबन्धनका साझा उम्मेद्वारलाई अत्यधिक बहुमतले विजयी गराएर गोर्खाले फेरि पनि नेपालभरि एउटा विजयको सन्देश दिनेछ। यही शुभकामना र बधाई तपाईँहरूलाई म भन्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपाली कंग्रेसलाई म दुईटा कुरा मात्रै भन्छु। नेपाली कंग्रेस एउटा पार्टीको रूपमा उसको अस्तित्वलाई हामीले नकारेका छैनौँ। हामी कम्युनिस्टहरूले एकता गर्ने कुरा गर्दा मैले घोषणाभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेको थिएँ, हामी विचारको आधारमा एकताको संकल्प गर्दैछौँ, तपाईँ पनि फुटेका काङ्ग्रेसलाई जुटाउनुहोस् भनेको थिएँ मैले। हाम्रो तपाईँलाई पनि शुभकामना छ, फुटेका काङ्ग्रेसलाई सबैलाई जुटाउनुहोस्, हामी पनि फुटेका कम्युनिस्टहरू सबैलाई जुटाउनतिर लाग्छौँ। र दुईटा बलिया पार्टी, एउटा कम्युनिस्टहरूको श्रमजीवीहरूको पार्टी, एउटा तपाईँहरूको फिलोसफी अनुसारको पार्टी भयो भने नेपाली जनताले राजनीतिक स्थायित्व प्राप्त गर्छन्, विकास निर्माणलाई प्रतिस्पर्धा गरेर गति दिने काम गर्नेछन् र नेपाली जनताले कंग्रेसलाई पनि कम्युनिस्टहरूलाई पनि धन्यवाद दिनेछन्। त्यसकारण यसबाट आत्तिनु पर्दैन भनेर मैले भनेको थिएँ। तर यहाँ गोर्खाको 2 नम्बरमा कमरेड नारायण काजी श्रेष्ठको ठाउँमा उहाँहरूले आफ्नो उम्मेद्वार नउठाएर बडो वैचारिक रूपले सबभन्दा कन्फ्युज, सबभन्दा भ्रममा भएको, दुविधामा भएको, अस्पष्ट भएको, अवसरवादको एउटा नराम्रो दलदलमा गएको कमरेड, हाम्रो विगतको भूतपूर्व कमरेड बाबूरामको आँखालाई समर्थन गर्नुभयो उहाँले रुख छोडेर। मन चुनाव लडेको चितवनको क्षेत्र नम्बर 3 मा फेरि उहाँहरूले रुख ढलाउनु भयो र हलो बनाउनु भयो र हलोलाई लिएर हिँड्नु भएको छ उहाँ चाहिँ। यो कंग्रेसको लोकतान्त्रिक चरित्र अनुसार यो बिल्कुलै छैन, उहाँहरूको अथवा बीपी र गिरिजाको आदर्श अनुसारको छैन। त्यसकारण नेपाली कंग्रेसका साथीहरूलाई पनि नेतृत्वले जेसुकै निर्णय गरे पनि तपाईहरूको आदर्श एउटा छ, तपाईँको त्यो आदर्श अनुसार परिवर्तनका पक्षधरलाई गिरिजा प्रसाद कोइरालासँग मैले शान्ति सम्झौता गर्दै गर्दा उहाँले गणतन्त्रको यात्रा थाल्नु भएको थियो र गिरिजा कंग्रेसका साथीहरू बीपी कोइरालाको समाजवादप्रति र गिरिजा कोइरालाको शान्ति सम्झौता र संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धताप्रति इमान्दार हो भने भोट हाल्नु पर्नेछ। त्यसको निम्ति सम्पूर्ण कंग्रेसका नेता कार्यकर्तालाई म हार्दिक अपील गर्न चाहन्छु।